पूजा गर्दा या मन्दिर जाँदा भुलेर पनि नगर्नुहोस् यस्ता काम। यदि तपाईँ प्रत्येक दिन पूजा गर्नुहुन्छ अनि तपाईको मन अशान्त रहेको हुन्छ भने यसको मतलब यो हो कि तपाईको पूजापाठमा कहीँ केही गलत नहोस्। मनको शान्ति अनि जुन मनोकामनाले पूजा गरिएको छ उसको प्राप्तिको लागि विधानपूर्वक पूजा गर्नु जरुरी हुन्छ। जान्नुहोस् पूजा गर्ने समयमा कुन कुराको ख्याल गर्ने अनि कुन नियमको कसरी पालना गर्ने। शिव, गणेश अनि भैरवलाई तुलसी चढाउनु हुँदैन अनि स्नान नगरी तुलसीको पातलाई टिप्नु हुँदैन। शास्त्र अनुसार यदि कुनै व्यक्ति नुहाई तुलसीको पात टिप्छ भने पूजा गर्दा यस्तो पात भगवानद्वारा स्वीकार हुँदैन। तुलसीको पातलाई 11 दिनसम्म बासी मानिँदैन। यसको पातमा जल चढाएर पुनः भगवानलाई अर्पित गर्न सकिन्छ। बिहिबार, एकादशी, द्वादशी, सङ्क्रान्ति तथा साँझमा तुलसीको पात टिप्नु हुँदैन। सूर्यदेवलाई शङ्खको जलबाट अर्घ दिनु हुँदैन। दुबो एक प्रकारको घाँसलाई बिहिबार टिप्नु हुँदैन। बुधबार अनि बिहिबार पिपलको रुखमा जल चढाउनु हुँदैन। प्लास्टिकको बोतल वा कुनै अपवित्र धातुको भाँडामा गङ्गाजल राख्नु हुँदैन। अपवित्र धातु जस्तै एल्युमिनियम तथा फलामबाट बनेको भाँडाहरू गङ्गाजल तामाको भाँडामा राख्नु शुभ मानिन्छ। केतुकीको फुल शिवलिङ्गमा चढाउनु हुँदैन। कुनै पनि पूजामा मनोकामनाको सफलताको लागि दक्षिणा अवश्य चढाउनुपर्छ। दक्षिणा बिना पूजा सफल मानिँदैन। माता लक्ष्मीको विशेष रूपले कमलको फुल अर्पित गरिन्छ। यस फुललाई 5 दिनसम्म जल चढाएर पुनः प्रयोग गर्न सकिन्छ। घरको मन्दिरमा बिहान अनि साँझ दीप अवश्य बाल्नुहोस्। एउटा दीप घिउको अनि एउटा तेलको बाल्नुपर्छ। सूर्य, गणेश, दुर्गा, शिव तथा विष्णु यी पञ्च देवता मानिन्छन्। यिनको पूजा सबै कार्यमा अनिवार्य रूपमा हुनुपर्छ। प्रत्येक दिन पूजा गर्ने समयमा यिनी पञ्चदेवको ख्याल गर्नुपर्छ। यसले लक्ष्मी कृपा अनि समृद्धि प्राप्त हुन्छ। यो तस्बिर हामीले गुगलबाट लिएका हौँ।